यो गलकण्ठ खुला गराइदेऊ न सरस्वती माई तिमीले। नारायण लक्ष्मी पार्वती विष्णु रुद्र चमरायसी चन्द्र सूर्य सबलाई म पुकार्दछु यस बखत देउता जति छन्। आशय श्लोक विखे चलित हरिको गर्छु तयार भने मन भयो परिपूर्ण सब गरिदेऊन् देउताहरूले पनि। नारायण मेरो हजुर सबलाई नमस्कार। देउता पितर इष्ट मित्र सबलाई नमस्कार। नारायण हे राम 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 विस्तार बताउँछु। सबै कुरा हुने छैन पुरा विस्तार बताउँछु। नारायण हे राम हे राम हे राम हे राम सारा सम्पूर्ण भगवान परमात्माको लीला र कथा वार्ताहरू सारा सम्पूर्ण चाहिने व्याख्या गर्नलाई समर्थ छैन। श्रीमद् भागवत महापुराणमा पनि सातौँ दिन सातौँ रातसम्म व्याख्या गर्दा पनि जब प्रष्टताका साथमा सकिँदैन प्रभु, त्यस कारणले गरिकन नारायण मेरो हजुर संक्षेप कहन छु। सबै कुरा हुने छैन पुरा संक्षेप कहन छु। नारायण हे राम हे राम मेरा भन्नु केही छैन। कर्कलाको पानी झल्के बगी जाने। नारायण हे राम हे राम हे राम भगवान परमात्माको लीला कथा र वार्ता सारा सम्पूर्ण व्याख्या गर्न नसकिने भएको कारणले गर्दाखेरिमा भगवानको टुमटुम लीलाहरू मात्र व्याख्या गर्छु, बताउँछु प्रभु। सारा सम्पूर्ण हाम्रा बाउबाजे पिता पुर्खाले परम्परादेखि हामीहरूको जस्तो रीतिथिति आफ्नो गाउँमा छ त्यस्तै नै प्रकारका चल्ती फिर्तीमा चल्दै चल्दै आएका छौँ। त्यस कारणले गरिकन भगवान परमात्माको लीला कथा र वार्ता नारायण या कहिल्यै नबिर्सौँ। राम राम मुखमा यो चाहिँ कलियुगमा कहिल्यै नबिर्सौँ।
अलिकति थोरै थोरै गरिकन नारायण या लीला भनौँ है।
हामीले त लीला भनौँ।
ओ महाराज दशरथको लीला नारायण हे राम हे राम हे राम। भगवान परमात्मा दशरथ महाराज अयोध्याको दरबारमा एकत्र छत्रपति भएर राजकाज चलाइरहनु भएको थियो। राज्य गर्दा गर्दै गर्दा गर्दै महाराज दशरथका जब तिनवटा रानी थिए, जब ती तिनवटा रानी मध्येबाट एउटा रानीबाट पनि नारायण मेरो हजुर सन्तान भएनन्। देखे सारा तिनटै रानी थारा सन्तान भएन। नारायण हे राम हे राम हे राम। जब यता किसिमले गरिकन महाराज दशरथ अत्यन्त दिगदारी भए हुनुभयो। म आज अयोध्याको यत्रो छत्रपति राजा भएर पनि आज तिनवटा रानीबाट जब एक रानीबाट पनि सन्तान यदि भएनन् भनेदेखि अब मैले यो अयोध्यामा यत्रो चाहिँ साम्राज्य राजकाज चलाएर अब यहाँ बसेर भएन, स्वार्थ मात्र म भुल्ने छैन, अब परमार्थको बाटो म पनि लाग्छु भएर जब अयोध्याको दरबारलाई नारायण या चट्टै छाडेर अयोध्याको दरबारलाई चट्टै छाडेर नारायण हे राम हे राम हे राम। जब यता किसिमले गरिकन महाराज दशरथ त्यसै अयोध्याको दरबारलाई छाडेर म स्वार्थ मात्र बुझ्दिनँ, म अब परमार्थको बाटो पनि लाग्नुपर्छ, अब यो राजकाज म गर्ने छैन भनेर त्यहाँबाट जब जङ्गलतर्फ जानुभयो। जब जाँदा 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 महाराज दशरथ नारायण